आज हामी 2083मा छौँ, 2026मा छौँ र हामीले सोसियल मिडिया, युट्युब, फेसबुक, टिकटकहरू दिन काट्ने मेलो बनाइरहेका छौँ। तर हामीले चाहिँ हामी दाजुभाइ मिलेर आजभन्दा 4 वर्ष अगाडि यी सामाजिक सञ्जाल दिन काट्ने मेलो होइन, आम्दानीको स्रोत बनाएका छौँ। यो पछाडिको घर हेर्नुहोस्, यो गाउँमा बनाएको घर। यो घर बनाउनुभन्दा अगाडि त्यही घरनेरि एउटा पुरानो घर थियो, काठे घर, त्यो बुवाले, हजुरबुवाले बनाउनु भएको। त्यो घरलाई भत्काएर हामीले हाम्रो सपनाको महल बनाएका छौँ। यो पैसा कहाँबाट ल्यायौँ भन्दाखेरि यी सामाजिक सञ्जालहरूबाट हामीले चाहिँ हाम्रो लागि कन्टेन्ट बनाएर भिडियो हालेर त्यहाँबाट पैसा कमाएर बनाएको घर। र हामीले यो घर बनाउँदा काहीँ विदेश गएर, काहीँ व्यापार बिजनेस गरेर होइन, सोसियल मिडियाको अर्निङबाट भिडियो बनाएका हौँ। यसरी भन्न सकिन्छ कि यो घर चाहिँ हामीलाई युट्युबले बनाइदिएको हो। र घर मात्रै होइन, हामीले झन्डै 70 लाख पर्ने गाडी पनि किनेका छौँ सोसियल मिडियाकै अर्निङबाट। र अहिलेसम्म हाम्रो जे जति छ, जे जति हाम्रो चलिरहेको छ घर व्यवहार सबै चाहिँ टोटल सोसियल मिडियाको अर्निङबाट। र यो भन्दै गर्दा मैले तपाईँहरूलाई के भन्न खोजेको भने हाम्रा यी सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, टिकटक यी सबै कुराहरूले चाहिँ हामीलाई अर्निङ दिन्छन् र यहाँबाट राम्रो पैसा आयआर्जन गर्न सकिन्छ भन्ने एउटा म्यासेज आजभन्दा 4 वर्ष अगाडि म आफ्नै जीवनमा फर्केर हेर्दाखेरि हामीले धेरै सङ्घर्ष गरेर गाउँमा चाहिँ खेती किसानी गरेर, कुखुरा पालेर, बाख्रा पालेर जीवनयापन गर्दै थियौँ भने हामीमा एउटा स्किल थियो, जुन स्किल चाहिँ हामीमा केही कुराहरू बनाउन, साना साना कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न, जोड्न, साना कुराहरू हामीले सानो एउटा रेडियो पायौँ भने पनि खोलेर त्यसलाई भित्र जोड्ने खालको हामीमा एउटा कौतूहलता थियो। त्यही कौतूहलताले चाहिँ हामीलाई यहाँसम्म पुर्याएको छ। आज सानो क्रिएटर भन्ने युट्युब च्यानल 3.5 वर्षको अवधिमा झन्डै 45 लाखभन्दा धेरै सब्सक्राइबर हुनुहुन्छ। त्यहाँनिर चाहिँ हामीले दाजुभाइले कुनै पनि अनुहार, आफ्नो बोली, फेस देखाएर चाहिँ त्यति धेरै सब्सक्राइबर पाएको होइन। त्यहाँनिर हामीले देखाएको स्किल र कला र क्षमता मन पराएर चाहिँ नेपालबाट मात्रै होइन, देश विदेश विभिन्न देशहरूबाट चाहिँ सब्सक्राइब गरेर, माया गरेर, कन्टेन्ट मन पराएर हामीलाई जोडिनु भएको छ। र अहिले हामी सामाजिक सञ्जाललाई प्रयोग गर्नको लागि र यसले आफ्नो फाइदाको लागि प्रयोग गर्न सकियो भने हामीले साधारण सोचिरहेका यी कुराहरूबाट पनि ठुलो प्रगति गर्न सकिन्छ। यो भन्दै गर्दा सबैले एउटै खालको भिडियो बनाउनुपर्छ, एउटै काम गर्नुपर्छ भन्ने होइन। र कतिपय साथीहरू भर्खरै नयाँ हुनुहुन्छ, युट्युबमा पनि सोसियल मिडियाहरूबाट ग्रो गरेर चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ परिवर्तन गर्न खोजिराख्नु भएकाहरूलाई चाहिँ यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। किनभने हामी सोसियल मिडियामा एउटाले जे कुराबाट सक्सेस पायो त्यो कुराहरूलाई हामीले फलो गर्नुभन्दा पनि, जस्तै एउटा कुनैले भ्लग गरेर सक्सेस भयो भने सबै भ्लगर बनिन खोज्छौँ भने कसैले के गरो, कसैले के गरो, तर तपाईँ चाहिँ के गर्नु सक्नुहुन्छ, तपाईँभित्र के कला छ, के क्षमता छ। पक्कै पनि मान्छे जन्मिसकेपछि केही न केही कला, क्षमता, स्किल त केही न केही हुन्छ, त्यो आफूले चिन्न चाहिँ पर्यो। र तपाईँ जे गर्नुहुँदैछ, तपाईँ पहाडमा हुनुहुन्छ, हिमालमा हुनुहुन्छ, तपाईँले त्यही ठाउँको तपाईँ जे गर्नुहुँदैछ, तपाईँ गोठाला हुनुहुन्छ भने गोठाला गरेको, तपाईँ केही व्यापार गर्नुहुँदैछ भने त्यो व्यापार सम्बन्धी, तपाईँ केही घर बनाउने मिस्त्री हुनुहुन्छ भने त्यो घर बनाएको चाहिँ यसरी बनाउँछौँ, यसरी गर्छौँ हामीले, मैले यस्तो खालको घर बनाएर अन्तिममा यस्तो घर बनाएँ भनेर तपाईँले सुरुदेखि अन्तिमसम्म घर बनाएको भिडियो हाल्नुभयो। तपाईँ एउटा केही अरू पेसा व्यवसाय गर्नुहुँदैछ भने आफूलाई के सजिलो लाग्छ, आफूलाई के गर्दाखेरि चाहिँ गर्न सक्छु जस्तो लाग्छ, त्यस्तैको भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्नुभयो भने त्यहाँबाट राम्रो आम्दानी पनि हुन्छ र तपाईँको अनुहारलाई चिनिसकेपछि, तपाईँको चाहिँ फेसलाई चिनिसकेपछि तपाईँले अन्य कामहरू गर्न पनि भोलि गएर सजिलो हुन्छ। र सामाजिक सञ्जाल आफैमा गलत प्लेटफर्म होइन, यसलाई हामीले प्रयोग गर्न जान्यौँ भने यसले राम्रो आम्दानी दिन्छ। आजभन्दा 4 वर्ष अगाडि नेपालमा युट्युबबाट मात्रै पैसा कमाउन सम्भव थियो भने अहिले फेसबुक, टिकटक, अन्य धेरै प्लेटफर्महरू छन् जहाँबाट हामीले फेरि राम्रो आम्दानी गर्न सकिन्छ। र हामीले के चाहिँ सोच्नु पर्यो भने हामीले चाहिँ अलिकति गर्छु भन्ने चाहिँ सोच्नु पर्यो। हामी यस्तो देशमा छौँ जुन देशबाट चाहिँ अन्य काम गर्दाखेरि 10,000को जागिर पनि पाउन गाह्रो छ र 20-30 हजार कमाउन, परिवार पाल्न देश छोडेर, परिवारलाई नै छोडेर चाहिँ विदेश गएर तातो घाममा काम गर्नुपर्ने बाध्यता छ भने हामीले यी चलाइराख्ने सोसियल मिडियाका प्लेटफर्महरू यहाँ हाम्रो कला, क्षमता र स्किल देखाउने, नेपालमा मात्रै होइन विदेशका ती अमेरिकाका ठुला ठुला भवनमा बसेर हेर्ने विदेशीलाई पनि हामीले यो मोबाइलको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट तपाईँको स्किल देखाउन सक्ने प्लेटफर्म हो। यसलाई बुझेर हामीले मजाले गऱ्यौँ भने चाहिँ यसले हामीलाई राम्रो आम्दानी पनि दिन्छ भन्ने चाहिँ यो मेरो तपाईँहरूलाई एउटा सानो सुझाव, मोटिभेसन। भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। र हामीले यस्तो भिडियोहरू किन बनाउँदैछौँ, हामीले चाहिँ नबनाएको भए हुन्थ्यो, हामीले त महिनामा लाखौँ कमाइरहेछौँ, तपाईँहरूलाई किन यो भन्नु पऱ्यो, किन देखाउनु पऱ्यो भन्दाखेरि होइन, हामीले मात्रै कमाएर हुँदैन। हामीले जानेका कुराहरू हामी जस्तै आम युवाहरूलाई, हामी जस्तै केही गर्छु भन्ने युवाहरूलाई चाहिँ थोरै भए पनि हामीले बतायौँ, हामीले चाहिँ थोरै भए पनि उहाँहरूलाई झकझक्यायौँ भने पनि केही उहाँहरूले पनि गर्ने बाटो खुलोस् भनेर हामी यो भिडियो बनाइरहेका हुन्छौँ। यो च्यानल एकदमै नयाँ छ। यो मैले तपाईँहरूलाई नै यस्तै कुराहरू सिकाउनको लागि, बुझाउनको लागि खोलेको च्यानल हो। सबैजनाले साथ सपोर्ट दिनुहोला। धेरैजनाले चाहिँ भिडियो हेर्नु मात्रै हुन्छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूकै फाइदाको लागि खोलेको च्यानल हो। यो मोनिटाइज पनि भएको च्यानल छैन, भर्खरै छ, यहाँबाट पैसा आउने पनि होइन, तपाईँहरूकै लागि भनेर हामीले यो च्यानललाई रन गरिरहेका छौँ। देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशबाट पनि कन्टेन्ट बनाउन सकिन्छ। तपाईँ विदेशका ती दुःख सुखहरूलाई भिडियो खिचेर हाल्नुहोला। यहाँ हामीले यसरी काम गर्छौँ, यो कम्पनीमा यस्तो काम छ, विदेश यसरी विकास भएको छ, यो ठाउँ यस्तो छ। धेरैजना नेपालीहरू विदेश जानुभएको छैन र हामी पनि विदेश गएको छैनौँ। हामीलाई पनि विदेशका ती दुःख सुखका, विदेशका ती ठुला ठुला भवनहरू, त्यहाँका विकासहरूको भिडियो आउँदाखेरि हामीलाई पनि हेर्न मन लाग्छ भने पक्कै पनि हेर्नुहुन्छ। त्यस्ता भिडियोहरू बनाउन सकिन्छ। देशमै हुनुहुन्छ भने देशको भिडियो, विदेशमा हुनुहुन्छ भने विदेशमा ती काम गरेका भिडियो, दुःख सुख, पैसा पठाएका भिडियो, म चाहिँ यसरी पैसा आज मेरो सेलरी आउँदैछ, आज यसरी पठाएँ, मेरो यस्तो दुःख छ, विदेशमा यो काम गरिन्छ, यस्ता सबै खालको भिडियोहरू चाहिँ बनाउन सकिन्छ। तपाईँले पनि सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नुहोस्। जे काम गर्दै हुनुहुन्छ त्यो काम छोडेर युट्युबमा लाग्छु, अब युट्युबमा भिडियो बनाएर चाहिँ म पैसा कमाउँछु भन्ने होइन। सुरुमा तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यही काम सम्बन्धीको भिडियो हाल्नुहोस् र अरूको देखासेखी गर्ने होइन, अरूले यति कमायो भन्ने होइन, आफूले कस्तो मेहनत गर्छु भन्ने कुरा हो। र धेरै लगानी नगर्नुहोस्। सुरुमा तपाईँले ठुला ठुला ग्याजेट, क्यामेरा, महँगा क्यामेरा, ल्यापटप, ड्रोन किनेर चाहिँ अब म गर्छु भन्ने होइन। तपाईँसँग जे जस्तो छ सामाजिक सञ्जालमा चाहिँ तपाईँले कुन चिज युज गरेर कति पैसा खर्च गर्नुभयो भन्ने त्योबाट थाहा हुँदैन। र तपाईँसँग जे छ, जस्तो छ, जस्तो फोन छ त्यहीँबाट सुरु गर्नुहोस्। पहिले आफ्नो स्किललाई, बोल्न सक्ने कला, आफ्नो एडिट गर्न सक्ने कला, स्किललाई डेभलप गर्नुहोस्। त्यस पछाडि अलिअलि ग्रो हुँदै गएपछि त्यहाँबाट अर्निङ भएपछि त्यहाँबाट आएको पैसाले चाहिँ तपाईँले लगानी गर्नुहोस् र त्यसरी गर्नुपर्छ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट पनि गर्नुहोला। र भिडियो तपाईँलाई यो भिडियो काम लागेन भने अरू कसैलाई काम लाग्छ, भिडियो चाहिँ सकेसम्म सेयर गरिदिनु होला भन्दै यो मेरो आफ्नो एउटा छोटो स्टोरी सहितको भिडियो, जुन म जे काम गरिरहेको छु त्यही काम सम्बन्धी तपाईँहरूलाई पनि देखाउनको लागि, झकझकाउनको लागि बनाएको भिडियो छ। सबैजनाले यहाँसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद।